चुनावी माहौलबीच अचेल गाउँ सहरदेखि सामाजिक सञ्जालका भित्तामा एउटै चर्चा छ, ओलीसँगै भिड्ने रहर बालेनको साहस कि दुस्साहस? के बालेनलाई साइड लगाएर आफू प्रधानमन्त्री बन्ने रविको चालमा बालेन फँसेका हुन् त? लगायतका यस्तै बालेनले झापा 5 रोज्नुका 7 मुख्य कारणहरूको बारेमा आज हामी चर्चा गर्नेछौँ। मैले रवि र रासोपाको चालमा बालेन फँसेका हुन सक्छन् भन्दा धेरैलाई नराम्रो लाग्न सक्छ, तर 2050 सालमा नेपाली राजनीतिमा यस्तै प्रवृत्तिको घटना घटेको थियो। 2048 सालमा काठमाडौँको क्षेत्र नम्बर 1बाट नेकपा एमालेका तत्कालीन महासचिव मदन भण्डारी निर्वाचित भएका थिए। तर 2050 साल जेठ 3 गते दासढुङ्गामा भएको घटनाबाट उनी स्वर्गीय भए र भण्डारीको शङ्कास्पद मृत्यु भइसके पछाडि काठमाडौँको क्षेत्र नम्बर 1 जनप्रतिनिधि विहीन बन्यो र 2050 सालकै माघ 25 गते उपनिर्वाचन हुने भयो र एमालेबाट विद्यादेवी भण्डारी उम्मेद्वार बने भने काङ्ग्रेसबाट भने कृष्ण प्रसाद भट्टराईलाई उम्मेद्वार बनाइए। त्यति बेला काङ्ग्रेसभित्र र बाहिर तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाको कामको विरोध भइरहेको थियो। त्यसैले पनि कृष्ण प्रसाद भट्टराईलाई नै चुनाव जिताउने र प्रधानमन्त्री बनाउने काङ्ग्रेसीहरूको सम्झौता भएको थियो। तर चुनावी नतिजा भने अप्रत्याशित आयो। कृष्ण प्रसाद भट्टराईलाई हराएर विद्यादेवी भण्डारी विजयी भइन् र उनले सहानुभूतिको मत त पाएकी नै थिइन्, तर उनलाई जिताउन कृष्ण प्रसाद भट्टराईलाई हराउन गिरिजा प्रसाद नै लागेको सार्वजनिक भयो र त्यसबाट पनि हामीले राजनीति कति निर्मम हुन सक्छ भन्ने बुझ्न सक्छौँ। त्यसैले पनि रासोपाको हकमा पनि रविले मुद्दाबाट सफाई पाइसकेका छन्। त्यसैले अब बालेनलाई झापातिरै साइड लगाएर रवि प्रधानमन्त्री बन्न खोजेको भन्ने पनि धेरैको आशंका छ। काठमाडौँ महानगरको नेतृत्व सम्हालिसके पछाडि सहरको हुलिया बदल्न र स्थिति बसाल्न कसिएका बालेन शाहप्रति काठमाडौँका मतदाताको चाहना थियो आगामी संसदीय निर्वाचनमा बालेन यहीँको रैथाने उम्मेद्वार बनुन्। त्यही बुझेर राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले काठमाडौँ 2 को चुनावी मैदान खाली राखिदियो। उता मधेसको महोत्तरीमा पनि उत्तिकै हलचल थियो। आफ्नै थातथलो र नाता सम्बन्धका कारण महोत्तरी 3 का मतदाताको आग्रह थियो यसपालि आफ्नै आँगनबाट फर्किएर सिंहदरबारको यात्रा तय गर्नुहोस्। तर बालेनको मनमा भने अर्कै ज्वारभाटा चलिरहेको छ। काठमाडौँको सुरक्षित विरासत र महोत्तरीको भावनात्मक जगलाई थाती राखेर उनी झापा 5 जाँदैछन्। त्यो रापिलो मैदान जुन नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको किल्ला हो। रासोपाका सभापति रवि लामिछानेदेखि अन्य नेता तथा कयौँ शुभेच्छुकले उनलाई सेफ ल्यान्डिङका लागि काठमाडौँ नै रोज्न सुझाएका थिए, तर बालेनले मानेन। जसले सहज बाटो रोज्न सुझाइरहेका छन् सबैलाई उनी एउटा मात्रै जवाफ फर्काउँछन्। प्रधानमन्त्रीको उम्मेद्वार भएपछि अर्को प्रधानमन्त्रीकै दावेदारलाई नहराई के को प्रधानमन्त्री? केपी ओलीसँग चुनाव नलडी जितेको चुनावमा त्यो कहाँ स्वाद छ र? आखिर किन बालेनले झापा 5 नै रोजे? कतिपयलाई लाग्न सक्छ यसमा बालेनको आवेग र अहङ्कार छ, तर बालेन निकट स्रोत र रासोपाकै नेताहरू चाहिँ यसमा अहङ्कार होइन, बालेनको गहिरो राजनीतिक इन्जिनियरिङ लुकेको दावी गर्छन्। त्यसलाई विश्लेषण गर्दा बालेनले झापा 5 रोज्नुको पछाडि 7वटा मुख्य आधारहरू देखिन्छन्। पहिलो रहेको छ गोप्य रिपोर्ट र ग्राउन्ड रिपोर्टको आधार। गोप्य रिपोर्ट र ग्राउन्डको नाडी छामेका रासोपाले झापाको अन्य क्षेत्रमा अरू उम्मेद्वार तय गरेर 5 नम्बर क्षेत्रमा बालेनका लागि सुरक्षित राखिदिएको छ। बालेन निकट स्रोतको दावी छ उनले झापा 5बाट उठ्ने निर्णय भावना